ताप्लेजुङसँग जोडिएको यो प्रतिनिधि उदाहरण हो। 8 गाउँपालिका र एक नगरपालिका रहेको ताप्लेजुङमा हाल फुङलिङ नगरपालिका र मैवा खोला गाउँपालिका बाहेक अन्य गाउँपालिकामा बैंक नहुँदा आर्थिक कारोबारमा समस्या भएको छ। सबै स्थानीय तहमा बैंकका शाखा नहुँदा सर्वसाधारण, शिक्षक, स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिहरू समेत समस्यामा परेका छन्। स्थानीय तहको निर्वाचन भई केन्द्रको सबै अधिकार गाउँ आउँदा समेत कारोबारका लागि सबै सदरमुकाम धाउनु पर्ने बाध्यता ग्रामीण भेगका नागरिक बीच अझै पनि विद्यमान छ। सरकारले स्थानीय तहमा जाने सबै बजेट गाउँपालिकाको खातामा पठाएको छ। स्थानीय तहभित्र काम गर्ने सबै क्षेत्रका कर्मचारी, शिक्षकको तलब समेत गाउँपालिकामै गएको छ। गाउँपालिकामा बैंकको असुविधा भएपछि कर्मचारी र जनप्रतिनिधि जिल्लामै बसेर काम गर्न थालेका छन्। जनप्रतिनिधि कर्मचारी जिल्लामै केन्द्रित हुन थालेपछि सेवाग्राहीलाई थप असुविधा भएको छ। सरकारले गत चैत्र 29 गते सबै स्थानीय तहमा शाखा खोल्न बैंकहरूलाई निर्देशन दिएको थियो। अहिले सदरमुकाममा कृषि विकास बैंक, नेपाल बैंक लगायत आधा दर्जन बढी निजी बैंकले सेवा दिइरहेका छन्। सरकारको निर्देशनपछि ताप्लेजुङका 8 मध्ये 5 गाउँपालिकामा शाखा खोल्न निजी बैंकहरूले तयारी थालेका छन्। फक्ताङलुङ गाउँपालिकामा जनता बैंक, सिरजङ्गामा मेगा बैंक, आठराई त्रिवेणीमा नेपाल बैंक, मेरिङदेनमा एनआइसी एसिया बैंकले शाखा विस्तारको तयारी गरेका हुन्। तर बैंकहरूले गाउँपालिकामा आवश्यक पूर्वाधारको विकास नभएकाले शाखा विस्तार गर्न समस्या आएको भन्दै अझै पनि आनाकानी गरिरहेका छन्।
स्थानीय तहमा जानको लागि अहिले सबैभन्दा पहिलो कुरो त यातायातका कुरा हुन्, दोस्रो सुरक्षा, तेस्रो नेटवर्क लगायत ऊर्जा। यी चारवटा कुराले गर्दाखेरि स्थानीय तहमा जानको लागि पनि एकदमै गाह्रो भइरहेछ। जस्तो अब हाम्रै ब्याङ्कको शाखा पनि आठराई त्रिवेणीमा खोल्ने भनेको छ। दोभानको पुल नहुँदाखेरि हामीलाई फन्ड ट्रान्सफर गर्नको लागि समस्या छ। माथि अब जहाँ बस्ने भनेर गाउँपालिकाको कार्यालय बस्ने भनेको छ, त्यहाँ बस्नको लागि भनेको सुरक्षा छैन, नेटवर्क राम्रोसँग टिप्दैन। ती कुराहरूले गर्दाखेरि हामीलाई अलिकति समस्या आएको छ।
753 स्थानीय तहमध्ये गत आर्थिक वर्षको असारसम्म 297 स्थानीय तहमा बैंक पुगेका थिए। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा हालसम्म 70 स्थानीय तहमा बैंकहरूले शाखा खोलेका छन्। यससँगै वाणिज्य बैंकको पहुँच पुगेका स्थानीय तहको सङ्ख्या 367 पुगेको छ। हालसम्म पनि 386 स्थानीय तहमा बैंक अझै पुग्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बूको रिपोर्ट।